नमस्ते, जय श्रीमन्नारायण। आज चाहिँ एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु अनि सुनिदिनु होला मेरो भनाइ, अनि सुनेर तपाईँको परिवार नानीहरूसम्म अनि के कस्तो चल्दैछ त तपाईँको परिवारमा त्यो पनि मनन गरेर नानीहरूलाई पनि मेरो भिडियो देखाइदिनु होला। विश्वमा जहीँ पनि मेरो भिडियो पाउनुभयो भने एकचोटि सुनिदिनु होला अनि मनन गरिदिनु होला कुरो कतिसम्म सत्य हो भनेर। अनि इच्छा लाग्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। साँच्चीकै जिन्दगी नेपाल अनि भुटानमा गरिबहरू अलिकति हुने खानेकामा केही बाँकी माग्न गयो भने बाँकी माग्न निकै गाह्रो हुन्थ्यो, किनकि गरिबको घरमा केही पनि हुँदैन अनि धनीले यसले त्यो बेचेरसम्म तिर्छ, त्यसको गाई छ, बाख्रा छ, सम्पत्ति छ भने हेरेर दिने हो सम्पत्ति। सो कारणले गर्दा गरिबलाई निकै धौधौ थियो अनि गरिब चाहिँ त्यहाँ चाहिँ सुध्रिने मौका पाउँथ्यो गरिबले। अह, मैले त बाँकी पनि पाउँदो रहेनछु, मेरो केही पनि छैन र मैले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, नत्र मेरो पेटै खाली हुन्छ, मेरो नानीहरू भोकैले मर्छन् भन्ने हुन्थ्यो। अनि ठुलो बाँकी गर्न सक्दैन थियो गरिबले। तर विदेशमा हुने जो जो परिवार हुनुहुन्छ, यहाँ चाहिँ के छ त वातावरण भन्दाखेरि थोरै काम गरेको छ भने जुनै पनि बाँकी दिने दाताहरू निस्किँदा रहेछन्। बाँकी दिने दातालाई चाहिएको ब्याज हो। ब्याज पाएदेखि मतलब भएन, यसो हेर्छ अलिअलि काम गरेको छ हिस्ट्रीमा भने उसले बाँकी पायो अनि क्रेडिट कार्ड दिइहाल्छ, तैँले यति पाइस् है, 500देखि 1000, 1500, 15, 20,000, 50,000सम्म, 30,000सम्मका अमेरिकन, म चाहिँ अमेरिका भएकाले अमेरिकाको विशेष कुरा गर्छु, तर विदेशमा जुनै पनि फरेन कन्ट्रीमा त्यही सिस्टम नै भएको जस्तो लाग्यो। अनि बाँकी क्रेडिट कार्ड खोल्यो अनि त्यसैबाट चलायो, महिना मरेर काटेर जान्छ। उसलाई चाहिएको इन्ट्रेस्ट हो, इन्ट्रेस्ट चार्ज गर्छ उसले, त्यहीँ एड गरिदिन्छ, अनि त्यो बाँकीभन्दा पनि माथि बढ्दै बढ्दै जान्छ र ऊ त्यहाँबाट उक्सिन नसक्ने हुन्छ, त्यो बाँकीबाट उक्सिन नसक्ने हुन्छ। काममा पनि जान्छ, तर उसले कामले कमाएको भन्दा पनि यता इन्ट्रेस्ट रेटले एड गरेर जाँदा क्रेडिट कार्डको बाँकी चाहिँ धेरै भइसकेको हुन्छ र उसलाई तिर्न धौधौ हुन्छ। उसको जिन्दगी नै एकदम बर्बाद हुन थाल्छ, उसको सोच बदलिन्छ, दिमाग बदलिन्छ। अनि यहाँ मैले हिजो अस्ति एकजना मित्रसँग गफ गरेँ, क्रेडिट कार्डको बाँकी गरेर अहिले अब कतै भिजिट गर्न जाने, अगर केही खर्च गर्ने सिस्टम हुँदो रहेछ। आफ्नो सेभिङ छैन तर मेरो क्रेडिट छँदैछ चलाइराख्ने अहिले, अनि पछाडि कमाएर तिर्ने काम छँदैछ गइहाल्यो भनेर काममा गयो आयो अनि तिरो भनेर कतै बिच हुँदो जाने, काहीँ केही काम गर्नु छ गर्ने, अनि बाँकी त्यसरी क्रेडिट कार्डबाट चलाएर आफ्नो हैसियतभन्दा माथि गइसकेपछि धेरै बाँकी हुन्छ। अनि त्यो कमाएर ल्याएर घर भाडा तिर्नु कि उता क्रेडिटको तिर्नु, उता बढेको बढै महिनावारी बढेर जान्छ र जिन्दगी त्यसरी आपत भएको हुँदो रहेछ। अनि बाँकी लागिरहेछ, ट्याक्स तिरिरहेको छ, क्रेडिटमा तपाईँको ब्याज तिरिराखेको छ। उता एउटा सिनेमा आयो भने सिनेमा हेर्न जाने, नेपालको एउटा कलाकार आयो भने त्यो कलाकार नदेखिकन नहुने। यता मैले ब्याज तिर्दैछु क्रेडिटको, अब मैले उक्सिनुपर्छ भन्ने त छैन, हेर्नै पर्ने, एउटा कलाकार आयो हेर्नुपर्ने, एउटा सिनेमा आयो हेर्नुपर्ने। त्यसले गर्दाखेरि नानीहरूको सोच पनि त्यो हुँदो रहेछ जस्तो मलाई लाग्यो, यदा कदा कसै कसैको।
तपाईँका बालबच्चाले कसो गर्दैछन्? यसै गर्दैछन् कि होइन? कति त ज्ञानी हुन्छन्, त्यसरी हुँदैन, बाँकी चलाउनु ब्याज तिरेर साध्यै हुँदैन, आफ्नो सत्य बाटो हिँड्नुपर्छ भन्ने पनि हुन्छन्। तपाईँले के पाउनु भएको छ यसमा? तपाईँका नानीहरूले के गर्दैछन्? तपाईँको परिवारले के गर्दैछन्? कृपया कमेन्टमा लेखिदिनु होला, यो गर्न उचित हो या होइन? क्रेडिट कार्ड चलाएर अनावश्यक इन्ट्रेस्ट तिर्नलाई उचित हो कि होइन? कृपया लेखिदिनु होला। मैले पनि यो अझै निर्णय लिन सकेको छुइनँ। उचित हो भने उचित हो, लिँदा केही फरक पर्दैन, बाँकी लिनु के फरक हुन्छ र, आखिरी बाँकी लिएर डुल्न जानु के हुन्छ र भनेर लेखिदिनु होला। होइन, बाँकी लिएर डुल्न कसरी जाने, अर्काको ब्याज त्यत्रो विधि तिरेर काम गरेर आफ्नो जीवनयापन गर्न त आफूले कमाएर गर्ने हो नि, सेभिङ गरेर गर्ने हो भन्ने लाग्छ भने पनि त्यही खालको कमेन्ट लेखिदिनु होला प्लिज। र त्यो भन्दै त्यो आशा राख्दै म अहिले चाहिँ यहाँ विश्राम गर्न चाहन्छु। मेरो यो ब्रेक टाइम हो। अब ब्रेक टाइममा यहाँहरूसँग यति नै गफ गर्न मिल्यो। हवस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस् र आशा राख्छु तपाईँहरूले कमेन्टमा लेखिदिनुहुन्छ होला, तपाईँको परिवारमाझ पुर्याइदिनुहुन्छ होला मेरो कुरा, तपाईँहरूका नानीहरूलाई पनि सुनाइदिनुहुन्छ होला। बाँकी लिएर क्रेडिट कार्डको ब्याज तिरेर चलाउनलाई कति उपयुक्त हुन्छ स्वार्थका लागि, त्यो कुरो कति सत्य हो, गर्ने हो या नगर्ने हो भन्ने बारेमा निर्णय कमेन्टमा लेखिदिनु होला तपाईँहरूले। हवस् त, धन्यवाद। फेरि पनि सम्पूर्णको दिन शुभ रहोस्। हवस्, जय जय सबैलाई।